ल, आज चाहिँ हाम्रो विशाल दाजुको बर्थडे। यसरी चाहिँ मण्डली सबै बोलाउनु भएर चाहिँ आज यहाँ हामी विशाल दाईको बर्थडेलाई चाहिँ मनाउँदैछौँ। एउटा रमाइलो क्षण छ यहाँ, हामी सबैजना उपस्थित छौँ। उता भाउजूहरूले के गरिदिनुहुन्छ? भाउजू केकको लागि भाँडा तयार गर्दै हुनुहुन्छ यहाँ। केक बाँड्नलाई भाँडा तयार गर्दै हुनुहुन्छ। यहाँ हाम्रा दाजुभाइहरू चाहिँ यहाँ झ्यालबाट हेर्दै हुनुहुन्छ। कस्तो लागिरह्यो अर्जुन भाइ?
ह्याप्पी लाग्यो। हाम्रो विशाल दाईको आज कति 40औँ वर्ष पुरा हुनुभएर 41मा लाग्नु भएको। खुसी। ए, आज 41 पुरा भएर 42मा लाग्नु भएको रहेछ हाम्रो।
ए, भनेपछि त सानो बच्चाको बर्थडे है।
अँ के, जति झन् उमेर खाँदै गयो, झन् क्युट हुँदै गयो विशाल दाई।
अब यता हेर्नुहोस्, तपाईँलाई हाम्रो दाजु देखाउँछौँ। अब उहाँ चाहिँ 42 वर्ष पुग्नुभयो। 42 वर्ष पुग्नुभयो, तर पनि अझै लक्का जवान हुनुहुन्छ। दाइ, यता हेर्नु त, अझै पनि भर्खरको हुनुहुन्छ उहाँ, 16 वर्षको जस्तो देखिन्छ है। उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। यो हाम्रो रेन दिदी हो, हेर्नुहोस्, करिश्मा कपुर जस्तो देखिनुहुन्छ एकदम।
हुन्छ।
मलाई नचिन्नु होला है फेरि।
अब सानो
उहाँ हाम्रो भाउजू हुनुहुन्छ।
एउटा सुरुको प्रार्थना गरौँ।
उता पनि भाउजू नै हुनुहुन्छ। ए, हाम्रो बहिनी, आस्था बहिनी, हाई भनिदेऊ।
दुइटै पर्दा, बाहिरको पर्दा लगाएको, कुन्डी लगाएर।
यता, यता।
एस्थरलाई, एस्थर अहिले आउँछ नि।
कुन्डी लगाऊ है।
एस्थर यहाँ फोटो क्यामेराम्यान हुन् नि।
यता हेर्नु, यता क्यामेरामा। One, two, three, go.
बिचमा नआएर भने।
यता, बाबु, यता राखिदिनु न। बाबु, यता राखिदिनु, अब यता राखिदिनु के?
छोरी घर आछन् नि।
एकछिन यता राख्नु, तपाईँ दुइटा खिच्नु त्यहाँ। छोरा, आफ्नो छोरा कता राखेको? यिनले सब काटेर।
हुन्छ, सानो सङ्गति गरौँ होइन, मैले चाहिँ सञ्चालन गर्छु। सबैजनालाई जय मसीह। आज हाम्रो विशाल दाईको जन्मदिनको अवसरमा हामी चाहिँ यतिखेर भेला भएको छौँ। हामीले सङ्गति सुरु गर्नेछौँ। अनि मैले चाहिँ सुरुको प्रार्थना गर्नेछु। अनि हामीले एउटा गीत, एउटा कोरस गाउनेछौँ। अनि त्यसपछि सानो वचनको खण्ड हेरेर चाहिँ प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्न सुरु है। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद दिन्छु। र प्रभु तपाईँले हामीलाई यसरी भेला गर्नुभयो र प्रभु यो सुन्दर साँझमा तपाईँलाई धन्यवाद दिने मौका अवसर दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। र प्रभु प्रार्थना गर्दछु आज विशाल दाईको जन्मदिन र प्रभु हामीले उहाँको जन्मदिनको अवसरमा प्रभु हामीले सानो सङ्गति गर्न गइरहेका छौँ। प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस्। वचन दिने पास्टर दाईलाई पनि तपाईँको हातमा राख्दछौँ। उहाँले प्रभु जुन वचन दिनुहुन्छ, त्यो हामीले वचनहरू हामीले हाम्रो हृदयमा राख्न सकेको पनि प्रार्थना गर्दछौँ। हामी जति पनि छौँ प्रभु, हामीले जे पनि गर्छौँ प्रभु तपाईँ परमेश्वरको महिमा गर्न सकेको पनि प्रार्थना गर्दछौँ, किनकि प्रभु तपाईँलाई नै हामी पहिलो प्राथमिकता प्रभु तपाईँलाई मान्दछौँ र प्रभु विशाल दाईको जीवनमा पनि प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु हामीले जे पनि गर्छौँ प्रभु तपाईँको महिमा गर्न सकेको हामी प्रार्थना गर्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा। हुन्छ, हामीले 29 नम्बरको कोरस गाउनेछौँ।
बाबु नखोला।
29।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए मारिएथे मेरो लागि, गाडिएथे मेरो लागि, बौरी उठे मेरा हुन् येशू। मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हुन्छ, धन्यवाद। अनि जसरी चाहिँ हाम्रो यो कोरसमा भनेको छ खुसी खुसी मनाउने, आज खुसीको दिन पनि छ। अनि हामीले चाहिँ पहिलो स्थान चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्छ होइन, जति खुसी भए पनि हामी जे भए पनि। अनि गीतले पनि अनि त्यही भन्छ होइन, मेरो लागि येशू ख्रीष्ट आउनुभयो, मेरो लागि मर्नुभयो र मेरो अनि हाम्रो लागि चाहिँ बौरी उठेर चाहिँ हामीलाई अनन्त जीवनहरूको लागि उद्धार मुक्तिहरू चाहिँ दिनुभएको छ भन्ने चाहिँ होइन गीतहरूले पनि भन्दछ। अनि हुन्छ, हामीले गीतलाई यतिकै राखेको छौँ। अनि यो गीतले चाहिँ परमेश्वरको महिमा भएको छ भन्ने हामी विश्वास गर्छौँ। र यो समय चाहिँ अब हामी सानो वचन सुन्नेछौँ। अनि यो वचनको भाग चाहिँ हाम्रो पास्टर सुरज दाइलाई दिनेछु, उहाँले लिनुहुनेछ।
पनि विशेष विशेष प्रार्थना गर्दछु। तपाईँको छोरा आजको दिन जसरी तपाईँले 41 वर्षसम्म तपाईँको
अनि प्रभु अन्धकारको शक्तिमाथि विजय हुने अनि परिवार बनाउनु भएको होस् भनेर म तपाईँसँग विनम्र अनुरोध गर्दछु। तपाईँ जीवित परमेश्वरलाई अनि प्रभु आजको दिनसम्म अन्धकारको शक्तिले उहाँको जीवनमा, हिजोको दिनसम्म उहाँको जीवनमा धेरै अन्धकारको शक्तिले काम गरिरहेको थियो। प्रभु उहाँको आजको जन्मको दिनको अनि समयदेखि नै प्रभु परमेश्वर पिता उहाँको परिवारलाई प्रभु परमेश्वर अन्धकारको शक्तिलाई अनि दूर हुने आज्ञा दिन्छु। प्रभु उपरान्तको दिनमा हे प्रभु तपाईँको छोरालाई अनि प्रभु अन्धकारको शक्तिले प्रभु परमेश्वर काम गर्न सक्ने छैन। जीवित परमेश्वर उहाँको यो जन्म उत्सवको समयदेखि नै उहाँलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। प्रभु परमेश्वरलाई प्रार्थना गर्दछु। जीवित येशू, धन्यवाद। हालेलुया।
परिवारमा उहाँको हरेक योजनाहरूमा तपाईँको आशिष हामी बोल्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ। धन्यवाद। अनि फेरि पनि अब बाँकीको समयमा तपाईँको हातमा राख्दछौँ। जति आफ्नो छोराले खर्च गर्नुभएको छ, जुन साँच्चै नै खानपिनहरू बनाउनु भएको छ, त्यसमा तपाईँको आशिष र अनुग्रह हामी माग्दछौँ। त्यसमा तपाईँको आशिष होस् र आफ्नो छोराको हरेक उहाँको परिवारमा उहाँको जति इष्टमित्र हुनुहुन्छ, उहाँको जति योजनाहरू छ, त्यसमा तपाईँको आशिष र अनुग्रह होस्, तपाईँको उपस्थिति होस् र यस परिवारमा सुख र शान्ति समृद्धिको हामी कामना गर्छौँ। प्रभु तपाईँको अनुग्रह होस्। धन्यवाद। सबै कुरा परमेश्वरको हातमा राख्दै हामीलाई जुन यो कार्यक्रम अब बाँकी कार्यक्रमहरू जे जति गर्नेछौँ तपाईँको सुरक्षा होस्, हरेक खतरा जोखिमदेखि जोगाउनुहोस्, तपाईँको उपस्थितिमा राख्नुहोस् भन्दै सुरुदेखि अन्त्यसम्म चलाउने परमेश्वरलाई हामी आदर प्रशंसा गर्दै माग्छौँ येशू प्रभुको नाउँमा।
ल अब बरु त एउटा प्लेट र एउटा चम्चा पनि भयो भने ल भयो, ल गर्दै ह्याप्पी बर्थडे भन्न सुरु गर्ने।
भिडियो गराइदियो।
ए रोक्नु, यतातिर मात्रै नबाच्नु न, यता रोक्नु न दाइ।
अलि अलि लामो गर न, ठुलो गर न।
यो हुन्छ होइन?
होइन कि त्यो लाइट।
यसरी राख्नु हो भने बल्छ एकैचोटि। दुइटा यसरी
हो, त्यसरी।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Vishal Dai. Happy birthday to you. Happy God bless you. May God bless you. May God bless you, dear Dai. Happy birthday to you.
धोए हुन्छ कि धोए हुन्छ?
उतै भएको धोएर ल्याइदिनु।
चक्रे मिलन जस्तै खुकुरीले काटिदिनु न।
घरको चक्कु ल्याउन त्यो।
पाँडा काट्ने हैँसा ल्याइदिनु।
चक्रे मिलनले काटे त्यही।
त्यो डन हो क्या त्यो।
त्यसलाई त्यो केस परेको होइन।
यसरी काट्दै
त्यही ल्याउनु न त्यो गुलाबी।
धुनु भयो के भएन, भयो भयो।
अनि के हुन्छ नि?
यो।
आहा।
फेरि ल, happy birthday.
Happy birthday to you. Happy birthday to you. यसरी कसरी गाउने?
Happy birthday.
माथि उडा न माथि। टाउकोमा टाउकोमा।
Happy birthday to
टाउकोमा।
पर्दामा
केकमा जान्छ नानी, छोडिदियो अब भयो।
कानै सुन्दैन भने त।
कस्तो राम्रो देखेको थियो मामालाई।
आँखामा यसरी अचिम्म गरेर भुजुक भुजुक हानेर नदेखिने। त्यही भएर यो छिस छिस त मलाई झ्याउ लाग्छ कि यो।
आँखामा लाग्छ।
ल भयो भयो।
भयो, खाइसक्यो।
ल तारा दाइ, तारा दाइ पछि रेणु दिदी, त्यहाँबाट अरू त सबै बाग्राम घुम्नु गयो हुन्छ।
दाइ पनि हुन्छ नि।
कान दाइ हुनुहुन्छ।
केक लगाइदियो।
जति वर्ष जति बुढो भए पनि चिलको जस्तै फेरि नयाँ जवानी भओस्। काट्छु कि होइन, यो मजा पनि त हुनु पर्यो नि, मजाको यसो होइन, रमाइलो गरेछन् भन्ने। ल कान दाइ, कान दाइ, दाइ अलिक ठुलो हो नि त। ल, यता हेर्नु दाइ। ल भयो। यिनी नानीलाई बस्न पठाउनु न, टाउको आयो कि त्यो कपाल।
सबले पैसा बोकेर आएको छ यहाँ।
मम्मी धनी हुने भयो।
अघि भर्खरै आशिष मागेको होइन त परमेश्वरसँग?
कति छिटो आशिष आइसक्यो हेर्नु दाइ।
दिनुभयो।
अनि
परमेश्वरले कति छिटो आशिष दिनुभयो।
ल यता हेर्न पर्यो, हेर्न पर्यो।
के थाहा हाल्नु फेरि यता हाल्नु होला फेरि।
यो दिदीलाई चाहिँ
ए खै त
दीपक।
खै त आउने पूजा दिदी आउनुहोस् खै त। मम्मी खै उसको?
यता हेर यस्तो।
के भन्छ अरे?
दीपक, दीपक। ल यता हेर तैँले पनि। खै अरू खै बाहिर को को हुनुहुन्छ? अर्जुन भाइ ल अब त 40 छोडेर 20मा लाग्नु भयो अब। होइन होइन, अरू मैले त
हजुर जानु।
होइन, म भिडियो बनाउँछु।
सन्जु दाइ हुनुहुन्छ त ल।
आइछ।
हात जोडेर।
अनि
अनि
अब होइन, हात होइन, त्यहाँ अर्कै हो कुरा, कुरा कुरा अर्कै हो।
यता नि हेरे भाइ, भाइ यता हेर।
कुरा अर्कै हो भन्थे नि।
हान्न।
या,
टिका लगाइदिनु खोजेको क्या? केही चिनी।
आउने हो। ठिक छ, भयो।
ठिक छ, ठिक छ। कस्तो नराम्रो देखियो। ल यता हेर्न पर्यो। झिलिक्क हेरेर भ्याइएछ। ए म त भाइ हो, मैले त केही ल्याइदिएन है।
यस्तो के भन्छ अरे?
भाउजू यता हेर्नु है, भाउजू यता हेर्नु ल। यता हेर्न पर्यो क्या, त्यो झिलिक्क हेरेपछि कहाँ आउँछ त नि।
यो के हो रे, यिनीहरू त यहाँ बर्तो कटिङको लागि दिँदै गर्दा हुन्छ होला नि।
केही हुनु ल, भयो ल, भयो, दिए हुन्छ अब। भइसक्यो, अब कसले खुवाउनु छ र? अर्जुन भाइले मात्र हो ल। ल ल यता हेर, तैँले यता हेर, यता हेर के, यो पनि मम्मीतिरै गएछ यार।
नहेर्ने।
अनि केकको लागि प्लेट।
नाकको टुप्पामा लगाइदे।
बहिनी बस्नु।
अब आज रोइ रोइ खाने भयो।
के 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 छ त परिकारमा?
परिकारमा चिकन बिरयानी, कोर्मा, चिकन कोर्मा, अनि बङ्गुरकोलाई के भन्ने त्यसलाई?
पोर्क।
पोर्क त भयो, इङ्ग्लिसमा भयो नि, त्यसलाई के भन्ने, त्यो स्पेसललाई के भन्ने?
बुङ्स।
साँच्चै भन्ने।
बुङ्स।
डोजर।
कि त डोजर भन्नु पर्यो कि त बुङ्स भन्ने होइन, डोजर भन्दा अलिकति ऊ हुन्छ, बुङ्स भन्ने।
बङ्गुर भन्ने, बङ्गुर।
अझै तपाईँलाई त अझै धरानी सुँगुर खुवाउनु पर्ने, कालो सुँगुर, अनि त्यहाँबाट तपाईँ पल्किनुहुन्थ्यो। के त्यो त मैले त अहिले होइन, म यहाँ भिडियो बनाइदिउँ भनेर यसो होइन, के अरे त्यहाँ काम तेरो बाबा एक्लै हुनुभयो नि त, त्यही भएर। दिपक ठिक छ नि? मस्त हातैले हो कि होइन? हामी त नेपाली हो, झ्यामझुम हातले हो। के अरे भन्नु त दाइ, तपाईँले भन्नु न।
ए अलिअलि पिरो खानुपर्छ।
ल हाम्रो दाइलाई डल्ले खुर्सानी ल्याइदेऊ त। खै खुर्सानी कि डल्ले कि डल्ले?
दाइ खाना थपिदिन्छु मैले हजुरलाई खाना।
हाम्रो नवीन दाइलाई किन हो त कुनामा पठाइदिएको?
दाइ यसो हात गर्नु त म खाना।
होइन पिरो।
परेन।
बल्ल बल्ल भ्याउनु भएको यहाँ।
हजुरलाई खाना थपिदिनु रेम दिदी।
दाइलाई कसरी किडन्याप गरेर लिएर गएर ल्याउनु न, त्यो दाइलाई पहिला सेभ बनाएको नि।
हजुरलाई हालिदिनु।
डेभिड भाइ के छ?
रोटी रोटी खानु भएन नि तपाईँले।
हाम्रो अर्जुन भाइको नि यसो उ गरिदिउँ न, पठाइदिनु पर्यो नि। देखिन देखिन ल फेरि गर। ल हेर बहिनी, अर्जुन भाइले,
हाम्रो अर्जुन भाइ पनि भन्दाखेरि म त अर्जुन भाइको पार्टी हुन लाग्छ क्या भनेको।
अर्जुन भाइको आउँछ, अर्जुन भाइको पार्टी आउँछ। अर्जुन भाइले एउटा हाम्रो भाउजूले चाहिँ यहाँ बाँड्ने कार्यक्रम गरिरहनु भयो। ल बहिनी कस्तो भइरह?
एकदम राम्रो भइरह।
पिरो भएर पिरो भएन।
मिठो भयो? पिरो भएन र डल्ले खुर्सानी दिनु नि त एउटा। यस्तो केही भन्न छ?
के छ? एकदम यस्तो के छ?
तिमी